हरे कृष्ण, राधे राधे। तर मलाई चाहिँ विदेश जाने इच्छा छैन कि भित्रैबाट भने हो।
है इच्छा छैन, सबैजना गुरुको गएछन् त। मलाई त विदेश जाने इच्छा भइसकेर।
भन्नु न यस्तो हल्का।
तर ठिक छ कि तपाईँको जीवनमा दुईटा केटी आउँछ बेटा, गलामा लगाइलिने, त्यो लगाएपछि तेरो ग्रह सिद्धिन्छ बेटा।
हजुर
लेकिन जब बाबाको बाद चिया खानेको लागि कुछ सेवा गर्दे बाबाको, चिया खाइलिन्छ बाबाले।
हजुर। ए मम्मीले चाहिँ मलाई यसरी बोक भन्नुभयो कि, हेर्ने मम्मी लुट्न बसेका लुटेराहरू तिमीहरूलाई। हजुरको पैसा त लुट्ने मै होला नि बादर। वाह गाइज, बौद्ध जस्तै है। म चाहिँ हजुरहरूलाई यहाँको पहिलाको बाटो पनि देखाउँछु गाइज, हेर्नु होला यही भ्लग। चार्जै सकियो भने माइकको है। के अरे आधी घन्टाको बाटो आउँदा होइन दुई घन्टा जाममा पस्नु पऱ्यो कि।
तूने डारा जो प्रीत का डोरा, मनवा बैरी रहा ना ये मोरा।
Hey guys, good morning everyone, welcome back to my new video. सबै सन्चै आराम हुनुहुन्छ होला अनि म पनि सन्चै छु गाइज।
जब तक
आजको भ्लग थोरै स्पेसल होइन, थोरै होइन, आजको भ्लग चाहिँ अलिक धेरै नै स्पेसल छ होइन। आज चाहिँ म मम्मीसँग मन्दिर जाँदैछु होइन, भ्लग इन्ट्रेस्टिङ हुन्छ है।
तूने मुस्का
अटो पनि आइसक्यो है, अब जाउँ हामी पनि। हामी चाहिँ को को जान लाग्यो भने ल मम्मी अनि उहाँ आन्टी जान लाग्नु भयो अनि यहाँ भाइ हेन्सेक। ल गाइज गाडी पनि आइसक्यो है।
मोरी रत्तियों से छूटा अंधेरा,
हे गाइज, अहिले चाहिँ यहाँ दाउने आइसक्यौँ होइन हामी चाहिँ यहाँ मन्दिरनिर। अनि मम्मीहरू चाहिँ यहाँ फलफुल किन्दै हुनुहुन्छ गाइज। सन्चै हुनुहुन्छ? हेलो नानी, के छ?
कस्तो भयो 2 घन्टाको जाम?
मलाई चाहिँ म त मस्त सुत्नु पाएँ नि। ल गाइज, अब माथि गएर चाहिँ दिदीहरूसँग भेट्नुपर्ने हुन्छ अनि हजुरहरूलाई पनि देखाउँछु है। के अरे आधी घन्टाको बाटो आउँदा होइन दुई घन्टा जाममा पस्नु पऱ्यो कि। दाउनेको बाटो कहिले पनि बन्ने भएन केटा हो है, सधैँ दुःख पाउने यो बाटोले गर्दाखेरि। अनि कस्तो भेदा भइयो कि गाइज, चार्जै सकियो भने माइकको है। ए मन्दिर जानु पाएन, खाइदिइहाल्ने हो। ल गाइज, हेलो नानी, आइ गरिदेऊ। यो चार्जै सकियो भने के अरे उसको, अनि मैले त्यो डब्बा ल्याएको थिएन चार्जरको, अब आवाज पनि राम्रोसँग क्लियर आउँदैन होला गाइज। हिँड हिँड हिँड,
तूने डारा जो प्रीत का डोरा, मनवा बैरी रहा ना ये मोरा, बदला ना था ये
ल्याउनु मम्मी झोला। त्यही पनि अब यहाँबाट कति छ?
छैन धेरै, धेरै छैन।
हँ ए कहाँबाट?
यताबाट जाऊँ न।
यताबाट गएर कता पुग्नुहुन्छ र? सिधै हिँड्नु।
मुस्कान को यूं बिखेरा।
पहिला हामी आउँदा चाहिँ बाटो थिएन यहाँ, भनौँ न कच्ची बाटो थियो, अहिले चाहिँ बाटो बनाएर रहेछन् होइन, जस राम्रो छ अहिले चाहिँ। म चाहिँ हजुरहरूलाई यहाँको पहिलाको बाटो पनि देखाउँछु गाइज, हेर्नु होला यही भ्लगमा। अझै अलिकति हिँड्नुपर्ने हुन्छ। वाह गाइज, बौद्ध जस्तै है, बौद्धको मोडलमा बनेको जस ठिक छ। अनि यताबाट माथि चाहिँ कैलाश जान्छ गाइज। ल हेर्नु, यहाँ चाहिँ दाउन्ने मेन मन्दिरतिर है, यहाँबाट पनि हिँड्नुपर्ने हुन्छ क्या अझै। यहाँबाट चाहिँ अनि बाँदरहरू यति धेरै छ गाइज चाहिँ। बाँदरहरूले चाहिँ फेरि थुत्न आउँछ कि, मोबाइलहरू थुत्न आउँछ, एकदम बचाउनु पर्ने हुन्छ है। पुरै हात हातमा खोज्न आउँछ भने पैसाको ब्याग लुट्ला है मम्मी।
समातेछु।
हजुरको पैसा त लुट्ने मै होला नि बाँदर। हेर्ने मम्मी, लुट्न बसेका लुटेराहरू तिमीहरूलाई। जय अरे बाटो
ए नटोक, टोक्न आउँला जस्तो छ।
ठोक्छु क्या
किन जिस्क्याउने फेरि?
हो गाइज। फाइनली माथि आइयो होइन, यस्तो मजाको हावा लाग्यो नि गाइज है। के अरे जन्नतमा आए जस्तो भयो गाइज। मन्दिर चाहिँ त्यही होइन गाइज। ए मम्मीले चाहिँ मलाई यसरी बोक भन्नुभयो कि, बोक्नु त हजुरले अब। ए यहाँबाट चाहिँ बाटो पनि रहेछ है अर्को, भनौँ न बाइक साइक आउने बाटो चाहिँ रहेछ है।
यिनीहरूले हामीलाई चिन्छन् कि चिन्दैनन् भनेर हिँडेको त।
नमस्कार है
चिन्छन् बाटो हेर्ने।
दिदी, यहीँ हुनुहुँदो रहेछ। यता बाटो हेर्दै आएको।
गरेको फोनै उठाउनु भएन।
ए मन्दिरभित्र छिरिसक्नु किन छिरिसक्नु मन्दिरभित्र?
कहाँ तिमीहरू नआइकन त्यसै जान्छौँ क्या मन्दिर।
ए यो सेकेन्डरी गेटमा आइसक्यौँ होइन। अनि ल हेर्नु यहाँको भ्यू। तर माइक छैन कि गाइज, माइक छैन है। अब त्यसैमा प्रब्लम आउँछ होला यहाँ, अब एकदम नोइज छ नि त है। ल बज्दै बज्दैन त के, मैले बजाउँदा त बज्दै बज्दैन त यार। मैले जुत्ता सुत्ता खोलेर आइसकेँ होइन, उता राखेँ जुत्ता चाहिँ। सामान सामग्रीहरू मिलाउँदै हुनुहुन्छ।
यहीँ बनाउने अलि उता।
अनि गाइज यहाँ हेर्नु न शिवजी भगवान्को मूर्ति कस्तो बल देख्यो होइन, त्यो पनि धोएँ है फाइनली।
म चाहिँ टप मन्दिरमा आइसकेँ होइन, अनि यहाँ हेर्नु पुरै लाइन लागेको छ कि। ल सिनेमेटिक चेक गर्नु है गाइज। अझै यहाँ यत्रो लाइन छ है। अब यहाँ यत्रो लाइन पूजा गरेर फेरि जाने, अनि वहाँ गएर फेरि जाममा फस्ने गर्दा त घर पुग्दा 4 बज्छ गाइज। अहिले म पनि मम्मीसँग गएर पूजा गर्छु होइन। मम्मी चाहिँ लाइनमा हुनुहुन्छ, खास म लाइनमा बसेर मम्मीलाई यता बसाल्नु पर्ने हो, तर अनि दिदी पनि हुनुहुन्छ नि त। मम्मी चाहिँ त्यहाँ गएपछि अनि म पनि अनि उस गर्छु के अरे पूजा गर्छु है। मलाई चाहिँ यहाँ काम दिनुभयो है एउटा झुला हेरेर बस्ने।
आशा छ माया हाम्रो
ल गाइज हेर्नु न यहाँ मेरो काँधमा आएर बस्छ के अरे परेवा, भाग्यमानी हो कि गाइज म त है, होइन दिदी? यता आइज। जानै मान्दैन है नानी। ल गाइज हेर्नु न यहाँ परेवा के अब यहाँ किनेर उडाएको परेवा हुन्छ नि, फेरि त्यो छोपेर फेरि त्यो बेच्ने रहेछ क्या। अनि त्यो बेचेर फेरि मान्छेले उडाएर यो लाइफ त्यो साइकल चाहिँ चलिरहेको छ क्या।
अझ खुसी छु म।
मन्दिरमा चाहिँ कतिले मतलब भनौँ न यो उस चढ्दो रहेछ क्या, माता चढ्दो रहेछ। मेरै अगाडि पनि एकजनाले चढिरहेको छ, तर म देखाउन मिल्दैन कि, फेस्टिभल गर्नु मिल्दैन है। त्यो खास के भएर रहेछ यार, आज गएर युट्युबमा हेर्नु पऱ्यो कि किन चाहिँ देवी चढ्दो रहेछ, कस्तो मान्छेले देवी चढ्ने रहेछ भनेर हेर्नु पऱ्यो होइन, के कस्तो रहेछ कुरा। मैले हकाइदियो भने पूजा गर्दै हुनुहुन्छ यहाँ आमा मम्मी दिदीहरूले होइन पूजा गर्दै हुनुहुन्छ। अनि मैले पनि भित्र पूजा गरेर आइसकेँ। अब चाहिँ नरिवल फुटाल्ने है गाइज।
तूने डारा जो प्रीत का डोरा, मनवा बैरी रहा ना ये मोरा, बदला ना था ये किस्मत का फेरा, जब तक तू ना था तारा मोरा।
ल गाइज हामी चाहिँ अहिले यहाँबाट निस्केको है, अब घर जान लाग्यो गाइज। गाइज उता गएर एकैछिन हात हेर्नु पऱ्यो कि है, हात तल त्यहाँ बुढाकोमा हेर्ने हो। उ त्यहाँ अगाडि गएर चाहिँ हात हेरौँ है। अब मलाई विश्वास त लाग्दैन है, अनि त्यही पनि एकचोटि हेरौँ न है हात के कस्तो हुँदो रहेछ, जस्ट अब सोधिदिउँ। तर मम्मीहरूलाई मैले त्यहाँ बस्न दिँदिनँ कि, किनभने अब केही सुख सेक्रेट कुराहरू हुन्छ। जानु मम्मी यसो यो एकचोटि हात देखाएर आउँछु।
लेकिन एउटा काम त राम्रो गर्छ, तपाईँ दिखावटी पूजा गरेको छैन, आत्मा पूजा गर्छ। तर 3 सालदेखि ग्रह ठिक छैन, शनि ग्रह छ। यो ग्रह कारण चाहिँ कहिले कहिले दायाँ आँखा देब्रा आँखा फरफर फरफर हुन्छ। तर हजुरको नाम के पऱ्यो? को लागि दिन्छ बाबाले।
के
बन्द गरेर लुकाएर राख्ने, त्यो के गर्ने, पूजाको ठाउँमा राख्ने, केही काममा गए पनि साथमा लिएर जाउने, जाउँदै टाइम लाग्छ, काम बन्ते टाइम लाग्दैन।
ल
लेकिन नानी तपाईँले धन सम्पत्ति दौलत मागेको छैन, अब तपाईँको नाममा कुछ ग्रहको नाममा बस बाबाले पूजाको लागि आज दौनी मातामा पूजा गरिदिन्छ। 2 लिटर तोरीको तेल किन्ने, नारियल किन्ने, बस 2 लिटर तोरीको लागि कुछ दाम चढाइदिने बाबा। त्यस्तो बाबाको पूजा भई।
उहाँको छोरा कहाँ हुनुहुन्छ?
तपाईँ त हिरो मान्छे हो,
हजुर म जिद्दी छु है, म जानु न हजुर, यस्तो जानु न।
तपाईँ जिद्दी छ,
अँ भन्नु न यस्तो हल्का।
तर ठिक छ कि तपाईँको जीवनमा दुईवटा केटी आउँछ बेटा,
दुईवटा केटी आउँछन्
एउटा केटी साथ छोडिदिन्छ, एउटा केटी तपाईँको साथ दिन्छ।
यो। हजुर
तर तपाईँ सानो काममा मन लाग्दैन, तेरो ठुलो ठुलो काममा मन लाग्छ बेटा।
मलाई
विदेशको लागि प्रतीक्षा गरिरहेको छ, तर पुरा भएको छैन।
विदेशको लागि भन्दा पनि म नेपालमा यो युट्युब भ्लगिङ डिजिटलमा जान चाहन्छु।
जहाँ तेरो जो सोचिरहेको छ तेरो सब, तर तपाईँ 3 सालदेखि ग्रह ठिक छैन बेटा।
3 सालदेखि। अँ
3 सालदेखि कोही काम गर्छ जस पाएको छैन।
छैन छैन।
तपाईँको साथको मान्छे कहाँ कहाँ पुगिसक्यो, तपाईँ जहाँ जहाँ छ।
हो अँ म त यहीँको यहीँ दाइ।
तर तपाईँ जो छ कोही मान्छे मारेको छैन, ढाँटेको छैन बेटा। किसीको दुःख भएपछि छिटो जाउँछ, तपाईँको दुःखमा कोही मान्छे आउँदैन बेटा।
हो अँ मेरो नाम सन्देश।
तर नाम के पऱ्यो बाबुको? लेकिन सन्देश तपाईँ टाढा टाढा सन्देश पुगाउने लागि विचार छ तपाईँको।
हजुर हजुर।
तर एउटा काम त राम्रो गर्छ, तपाईँ दिखावटी पूजा गर्दैन बेटा, आत्मा पूजा गर्छ।
हो
अनि 4 सालदेखि ग्रह ठिक छैन बेटा, तपाईँको शनि ग्रह छ, मङ्गल ग्रह दुईवटा छ।
हजुर।
लेकिन जहाँ सन्देश जो तपाईँको सपना छ बेटा पुरा भएपछि बाबाले सम्झिन्छ कि सम्झिन्न?
ए हजुर हजुर म सम्झिन्छु, म यहीँ आउँछु ल।
जा भगवान्ले ले
म युट्युबमा सक्सेस भएपछि यहीँ आउँछु।
जो दिएको छ यसको ठिक सुन्नुहोस्, गलम लगाइलिने, त्यो लगाएपछि तेरो ग्रह सिद्धिन्छ बेटा।
हजुर मसँग अहिले चाहिँ धेरै छ। अँ हजुर
लेकिन जब बाबाको आज चिया खानेको लागि कुछ सेवा गर्दै बाबाको चिया खाइलिन्छ बाबाले,
हजुर आउँछु म यहीँ आउँछु ल।
खुसी मनले।
ल खुसी मलाई ढुक्क।
ओके गाइज, ल लादर ठिकै एभरेज छ है, त्यही पनि राखौँ है, यो राखौँ, मलाई यहाँ एउटा दिनुभयो है। हरे कृष्ण, राधे राधे। म चाहिँ सिधै होइन देवी देवता भगवान्लाई नि मान्न त मान्छु कि, तै पनि कृष्ण भगवान्प्रति आस्था बढी छ मेरो। अनि अब कृष्ण भगवान् भनेकै अब रुख हुनुभयो, अनि देवी देवता के अरे यो हाँगा बिगाहरू हुनुभयो होइन। अब हाँगाबाट चढेर जाने हो कि सिधै फेदबाट जाने हो भन्ने आफ्नो विचार हो, आफ्नो धारणा हो है। अनि केटीहरू चाहिँ दुइटा आउँछ अरे, अनि एउटाले चाहिँ साथ दिन्छ अरे, एउटाले चाहिँ छोडिदिन्छ अरे होइन। ठिक छ, अब के कति सत्य हो होइन। ल मेरो भए मेरो हात हेरिदिनु त ल।
पैसा सबै अहिलेकोमा के भन्छन्, विदेश जाने योग छ भन्छन्, पढेर चाहिँ
तर गाइस के अरे मेरो चाहिँ विदेश जाने चाहिँ सपना चाहिँ छैन, त्यही पनि एउटा कुरा चाहिँ बिगारेँ।
विदेश जाने योग छ अहिलेका केटाहरूको भन्छन्, तातो बाटो छौ, पढे हौ, राम्रो पढ्छौ, पढ्दै जाऊ भन्छन्।
त्यो त सबै त्यो त अब एस्टिमेट नै गरेर हो क्या। अब अहिलेका केटाहरू त फेरि सब विदेश जान खोज्छ नि त, अनि त्यो भनिदिइहाल्छ।
त्यही हो।
अब हो जस्तो पनि लाग्छ फेरि, तर मलाई चाहिँ विदेश जाने इच्छा छैन, भित्रैबाट भनेको हो, हो कसम भने
हो है, इच्छा छैन सबैजना गुर्र गएछन् त। ए मलाई त विदेश जाने इच्छा भइसक्यो र जागा जाम जाम भइसक्यो, तिमीहरूलाई हुँदैन
मलाई चाहिँ छैन साँच्ची भनेको। अब पछि अब त्यसै पऱ्यो भने जाने हो, जान त अब त्यही पनि अहिले चाहिँ एकदम इच्छा चाहिँ छैन।
हो। हेर्नु गाइस, आज सुतेपछि भोलि विदेश जाम भन्ने छोरो त छ, के को
मैले मम्मीलाई पहिल्यै भनेको म विदेश जान्न भनेर है, बरु यहाँ बस्दा चटपट बेचेर बेच्नु बस्नु पर्ला हो कि। ल दिदी पछि होइन एउटा ठेला किनेर गाइस म चटपट बेच्दै हिँड्छु होइन, चिया बेच्दै हिँड्छु, तर म विदेश जान्न के।
अहिले त्यहाँ तँ चटपट बेचिस् भने हेर, कोही साथी उताबाट आयो भने त्यहाँ लुकेर भाग्छस्।
अँ भाग्दिनँ ल, काम भनेको सानो ठुलो हुन्न होइन गाइस, ल हो के, काम भनेको सानो ठुलो हुँदैन।
भयो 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 भयो। त्यो नेताहरूले भाषण छापे जस्तो हुँदैन, तर समय परिस्थिति अनुसार हाम्रो बा आमाले जस्तो दुःख गरेर कमाए, तर हामीले खानाको लागि र पढ्नको लागि भन्छ।
अनि
अहिले तिमीहरूलाई चाहिँ तिमीहरूको छोराछोरीलाई पढाउनको लागि पनि कम्तीमा पनि एकजनाले 50,000 नेपालको जागिर खान पर्यो, एउटा बच्चालाई पढाउन र हुर्काउनु, पढाउन मात्रै।
अँ अँ यस्तो नि त अहिले चटपट बेचेर पनि त्यस्तो फाइदा राम्रो हुन्छ नि, आउँछ आउँछ किन नआउने गाइस।
चटपट बेचेर 50,000 आउन त हुँदैन। त्यो पनि अब राम्रै तरिकाले चटपटमा होइन, तिमीहरू त्यत्रो अलिकति हाई लेभलमा पुगिसकेका मान्छे यहीँ बनाएर बस्ने भयो।
टेक्निकले उस गर्न पऱ्यो होइन, हरेक चिज सम्भव छ कि, 1 लाख पनि कमाउनु सम्भव छ कि महिनामा। ए कान्छा होइन, अब त बिजुली खर्च अँ हो होइन, बिस्तारै बिस्तारै हुन्छ, बिस्तारै।
बिजुली खर्च कम गर्दै हुन्थ्यो हो, कलेजहरूका फिस पनि कम गर्दै हुन्थ्यो।
त्यो गरेर त म प्रधानमन्त्रीमा उठेर अनि
बाटोघाटो ठाउँमा कति नजाने ठाउँहरू छन् नि दुर्गम क्षेत्र, त्यहाँ चाहिँ बाटोघाटोको सुविधा होस्।
ल ल ल गाइस सुन्नु पऱ्यो है हजुरहरूले।
र पहिलो सुरु घुस खानेहरूलाई चाहिँ च्यापक्क समातेर जरिमाना तिर्ने,
अँ त्यो त गर्नै पर्छ बुक के, त्यो खोलेर चाहिँ सबै भ्रष्टाचारीहरूलाई चाहिँ जेल खोज्छु के, बुझ्न त 100% खोज्छ,
जेल कोचोस्। जेल कोचेर के गर्ने, जेल कोचेर होइन, तिनीहरूले त तिर्न पनि पर्यो, तिर्ने अनि जेल कोच्ने, उनीहरूले जति तिर्ने अनि जेल कोच्ने।
खोज्छ नि ब्यालेन दाइलाई पनि ठुक। अँ तिर्न त्यस्तै हो गाइस है। अब त्यही पनि जस अहिलेसम्म अब
त्यही गाइस, अब जे नाश भएको गयो, विनाश भयो, तर सर्वनाश नहोस्, मेन भनेको त्यही हो।
ल ल गाइस त्यही यार, हामी चाहिँ यही झऱ्यो, हेर्नु न यहाँ भ्यू यस्तो ल हेर्नु, मम्मीहरू आउँदै हुनुहुन्छ है।
ए सबैजनालाई त्यो मासु भात पकाएर ल जाऊँ खाना।
कहाँ छ जाम गाइस यार, यस्तो छ यार गाइस जाम यार, हेर्नु है। अँ घर कतिखेर पुग्ने थाहै छैन भने।
जब तक तू ना